अब उहाँलाई सम्मानजनक यो देशमा बाँच्न पाउने अधिकार सुनिश्चित गर्नको लागि तपाईँ युवाहरू, तपाईँ विद्यार्थीहरू के गर्नुहुन्छ, अब थोरै बताइदिनुहोस्।
अब हामीले कुलमान चाहिन्छ, कुलमान चाहिँ हाम्रो उज्यालो नेपालको नायक हो भनेर आज यो प्रमाण स्वरूप तपाईँले आजको आन्दोलनलाई देख्न सक्नुहुन्छ। तपाईँले हिजो मन्त्री परिषदले निर्णय गर्दा बित्तिकैदेखि चाहिँ सामाजिक सञ्जाल हेर्नुहोस्, तपाईँले सबैका घर घरमा हेर्नुहोस्, चोक चोकमा गल्ली गल्लीमा बहस के हुन थालिसकेको छ भने यो सरकारको अब काम छैन, यो सरकारले जसले काम गरिरहेको छ त्यसलाई तारो बनाइरहेको छ भनेर त्यहाँ सुरु भइ नै सक्यो। अझ यसको श्रेय त सबैभन्दा बढी कसलाई जान्छ भने माओवादी केन्द्रलाई जान्छ, किनभने माओवादी केन्द्रले नै कुलमान घिसिङलाई नियुक्ति गरेर आज यो स्थिति भएको हो। माओवादी केन्द्रकै पालामा चाहिँ लोड सेडिङ मुक्त भएको हो। मलाई जहाँसम्म लाग्छ हामी बत्ती आउँदा अचम्म मान्ने चाहिँ स्थितिबाट बत्ती जाँदा अचम्म मान्ने स्थिति कसले बनायो भन्दा यो प्रचण्ड प्रधानमन्त्री हुँदा बनेको, कुलमान घिसिङको पालामा भएको या चाहिँ जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरि भएको स्थिति हो। यसकारण हामी चाहिँ हिजैदेखि त्यो सरकारले जो प्रतिगामी कदम चाल्यो त्यही कदम चाल्दादेखि नै हामी आन्दोलनरत छौँ। चोक चोक गल्ली गल्लीमा आन्दोलन गर्न चाहिँ जनताहरू यो पार्टी सार्टी कुरै छोडिदिनुहोस्, जनताहरू लागिरहेको स्थिति छ। म पार्टीको प्रतिनिधित्व गर्दै के भन्छु भने माओवादी केन्द्र अझै धेरै यसमा चाहिँ अग्रसर भएर
अब उहाँ आफै कार्यगत क्षमता, दक्षता, योग्यता भएको व्यक्ति हो। कतै माओवादीले नियुक्ति गर्दा कतै माओवादीको बाछिटा लागेर चाहिँ यो सरकारले देख्न नसकेको हो कि भन्ने पनि आशंका छ है।
कुलमान घिसिङले कहिले म माओवादी हो भनेको छ र? मलाई लाग्छ कहीँ भनेको छैन। र माओवादीले यो माओवादी नै के अरे माओवादीले पनि यो कुलमान घिसिङ माओवादी हो भनेर ल्याएको पनि होइन। ऊ दक्ष मान्छे हो, क्षमतावान मान्छे हो। मलाई लाग्छ मैले कहीँ कहीँ जनार्दन शर्माको अन्तर्वार्ता सुन्दै गर्दा उहाँले भन्नुभएको थियो, उहाँले चाहिँ कुलमान घिसिङलाई ल्याउँदा मेरो एउटा सपना छ, तपाईँले चाहिँ यो लोड सेडिङ अन्त्य गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दा म प्रयास गर्छु भनेर कुलमान घिसिङ आउनु भयो र प्रचण्डले सहयोग गरेर जनार्दन शर्माले सहयोग गरेर माओवादी केन्द्रको नेतृत्वमा यो चाहिँ लोड सेडिङ अन्त्य भएको कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु।
हस्
समग्र जनतालाई चाहिँ थाहा छ। यसकारण कहिले पनि कुलमान घिसिङले पनि म माओवादी हो भन्नुभएको छैन र माओवादीले पनि म चाहिँ कुलमान घिसिङ माओवादीकै मान्छे हो भनेर दाबी गरेको छैन। उहाँ एउटा कर्मचारी हो, सक्षम कर्मचारी हो र माओवादी केन्द्रले सक्षम कर्मचारीलाई चाहिँ माया गर्छ र सक्षम कर्मचारीले फेरि माओवादी केन्द्रलाई माया गरेको देखिराखेका छौँ र गरिरहन्छ।
हस्, धन्यवाद, नमस्ते।
सानो चाहिँ मेरो बाबु।
ल।
बाटो खुल्यो क्या?
हो।
उता चाहिँ जाउँ न गर्नु। बाटोमा भयो।